नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। प्रजातन्त्र दिवसलाई जनस्तरबाट मनाउने तयारी गर्न प्रधानमन्त्रीको निर्देशन। मुलुकमा परिवर्तन ल्याउने दिन भव्य रूपमा मनाउनु पर्ने भनाइ।
7 साललाई नेपालको राजनीतिक आन्दोलनको इतिहासमा,
सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्नुपर्नेमा मन्त्री गुरुङको जोड।
व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्दछु।
विकसित मुलुकले गरेको कार्बन उत्सर्जनको सजाय नेपालले भोग्नु परेको सभामुखको गुनासो। चुनौती सामनाका लागि सहकार्य गर्न आह्वान।
गम्भीर रूपमा प्रभावित बनाएको छ।
सरकारमा जानका लागि कुनै बार्गेनिङ नगरेको जसपा अध्यक्ष यादवको दावी। अध्यादेशबारे पार्टीले धारणा बनाइसकेको भनाई।
कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ।
पूर्व राजा ज्ञानेन्द्र शाह परिवारका सदस्यसहित पोखरामा विभिन्न शक्तिपीठहरूको भ्रमण गर्ने कार्यक्रम। र 3 स्टार आहारारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। मच्छिन्द्र क्लब टाइब्रेकरमा 4-2 पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री केपी ओलीको निर्देशन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओलीले प्रजातन्त्र दिवसलाई जनताको दिवसका रूपमा मनाउने गरी तयारी गर्न निर्देशन दिएका छन्। आज सिंहदरबारमा बसेको राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समिति गठन तथा कार्यक्रम बैठकलाई सम्बोधन गर्दै उनले सरकारी कार्यक्रमहरू आदेश निर्देशमा हुने तर जनताको कार्यक्रम नहुने गरेको भन्दै यस्तो परिपाटीको अन्त्य गर्न आवश्यक रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले हिंसालाई जनयुद्ध भन्न रुचाउने तर 2007 सालको आन्दोलनलाई स्वीकार्न तयार नहुने स्थितिको अन्त्य जरुरी रहेको समेत बताए।
7 साललाई नेपालको राजनीतिक आन्दोलनको इतिहासमा, परिवर्तनको इतिहासमा सबभन्दा ठुलो घटनाको रूपमा, सबभन्दा सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनको ठुलो असर, इम्प्याक्ट छोड्ने घटनाको रूपमा त्यसलाई बुझ्छौँ र त्यो त्यस्तै नै हो।
प्रधानमन्त्री ओलीले संविधान दिवस, प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस जस्ता जनताले ल्याएका उपलब्धिका दिनहरू जनताले जनस्तरबाट मनाउन पाउनुपर्ने बताए। यस्ता उपलब्धिहरूमा जनता सहभागी बनेर र जनस्तरबाट खुसी साटासाट गरेर मनाउनु पर्ने उनको भनाइ छ। नेपालमा सबैभन्दा ठूलो परिवर्तन गर्ने आन्दोलन 2007 सालको आन्दोलन नै भएको दावी समेत प्रधानमन्त्री ओलीको छ। जनस्तरबाट प्रजातन्त्र दिवस मनाउनका लागि प्रधानमन्त्री ओलीको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 मूल समारोह समिति गठन भएको छ। 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनको स्मरणमा प्रत्येक फागुन 7 गते यो दिवस मनाउने गरिन्छ। यस वर्ष फागुन 6, 7 र 8 गते 3 दिनसम्म नेपाल र विदेशस्थित नेपाल राजदूतावास, कूटनीतिक नियोग एवं वाणिज्य दूतावासहरूमा समेत दीपावली गर्ने तथा फागुन 7 गते नेपाली सैनिक मञ्च टुँडिखेलमा मूल कार्यक्रम आयोजना हुनेछ। राष्ट्रिय सभामा सामाजिक सञ्जाल सम्बन्धी विधेयक पेश भएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक विधेयक पेश गरेका हुन्। विधेयक पेश गर्दै मन्त्री गुरुङले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन स्पष्ट कानून निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताए।
सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाई सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्ने तथा नियमन गर्ने सम्बन्धमा कानुन निर्माण गर्न आवश्यक भएकोले सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्दछु।
विधेयकमा डिजिटल प्लेटफर्म सञ्चालन गर्न चाहने कम्पनी, फर्म एवं संस्थाले सञ्चालन अनुमति लिनुपर्ने, अनुमति प्राप्त व्यक्तिले पालना गर्नुपर्ने शर्त, सामाजिक सञ्जाल प्लेटफर्मबाट विषयवस्तु हटाउन निर्देशन दिन सक्ने र सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्त उल्लेख गरिएको छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाएको भन्दै सरोकारवाला निकायहरूले संशोधन गर्नुपर्ने माग जोडतोडका साथ उठेका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदको विधायकी काममा राजनीतिक दलहरूले योग्यता प्रस्तुत गर्न नसकेको बताएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै महामन्त्री शर्माले राजनीतिक दल र संसदले प्रधानमन्त्री र सरकार बनाउने जति क्षमता विधायकी काममा राख्न नसकेको बताएका हुन्। उनले संसदमा सांसदहरूले प्रस्तुत गर्ने शैलीका कारण जनतामा संसदप्रतिको भरोसामा असर परेको समेत बताए। महामन्त्री शर्माले चालु अधिवेशनबाट अख्तियार, शिक्षा, निजामती, कर्मचारी लगायतका विधेयकलाई टुङ्ग्याएर संसदको प्रधान दायित्वलाई निभाउनु पर्ने बताए।
संसदको सबैभन्दा महत्त्वपूर्ण विधायकी कर्ममा हामीले योग्यता राम्रोसँग प्रस्तुत गर्न सकिरहेकै छैनौँ सभामुख महोदय। एकपछि अर्को प्रधानमन्त्री बनाउन, एकपछि अर्को सरकार बनाउन जतिको क्षमता हामीले दलहरूले या संसदले राखेको छ त्यही गतिमा विधेयकहरू पारित हुन सकेका छैनन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न 76 सालमा आएको विधेयक अहिले पनि टुङ्गोमा पुग्न सकेको छैन।
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सत्तापक्षका सांसदले अध्यादेशको बचाउ गरेको भन्दै 31वटा कानून बनाउँदा संसदको वास्तै नगर्न कहाँ भनिएको छ भनी प्रश्न समेत गरे।
र कहीँ कतै पनि संसदलाई छलेर अध्यादेशको बाटो हिँड भनेर हाम्रो संविधानमा कहाँ भनेको छ? बाधा अड्काउ फुकाउको निम्ति संसद बस्न सक्ने स्थिति रहेन, देशलाई कानुन चाहियो भने त्यस्तो बेलामा मात्रै अध्यादेशको परिकल्पना गरिएको हो। सम्माननीय सभामुख महोदय, 31वटा कानुन बनाउँदाखेरि संसदको वास्ते नगरिकन लिएर आउन कहाँ भनिएको छ सम्माननीय सभामुख महोदय? अनि मान्यजीहरूले यसैलाई तर्क गरेर पुष्टि गर्न चाहनुहुन्छ।
पूर्व मन्त्री समेत रहेका पौडेलले भूमि सम्बन्धी अध्यादेशको चर्चा गर्दै मन्त्रालयको स्वीकृतिमा जग्गा बेच्ने र प्लटिङ गर्न लागि मध्यवर्ती क्षेत्रको जग्गा सुकुम्बासीले पाउन सक्छन् भनेर प्रश्न समेत गरे। गृहमन्त्री रमेश लेखकले प्रहरी संगठनलाई समय सापेक्ष व्यवस्थित, सुदृढ र क्रियाशील बनाउन प्रहरी सम्बन्धी विधेयक ल्याइएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा विरोधको सूचना उप जवाफ दिँदै गृहमन्त्री लेखकले प्रहरी संगठनको व्यवस्थापनका लागि गहिरो अध्ययन र छलफल गरी परिपक्व ढंगले विधेयक ल्याइएको बताएका हुन्। उनले विधेयकमा भएका त्रुटिहरूलाई संसदबाट परिमार्जन गर्नुपर्ने पनि बताएका छन्।
प्रहरी महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसबाट कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता र आफूभन्दा मुनिका प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा सामान्यतया बहालवाला प्रहरी महानिरीक्षक अवकाश हुनु अगावै प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्ने व्यवस्था गरिएको छ। नेपाल प्रहरी सेवाको पदपूर्तिको खुला प्रतियोगिताद्वारा बढुवाद्वारा तथा प्रदेश प्रहरीबाट बढुवाद्वारा पदपूर्ति गरिने प्रस्ताव गरिएको छ।
गृहमन्त्री लेखकले अब पनि कानून बनाउन ढिलाइ गर्न नहुने पनि बताए। सरकारको पहिलो प्राथमिकता नीति र कानूनमा सुधार रहेको उनको दावी छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले समसामयिक विषय र आफ्नो क्षेत्रका समस्याबारे सरकारको ध्यान आकर्षण गराएका छन्। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
गत असोज 11 र 12 गतेको भीषण वर्षा र त्यसपछिको बाढी पहिरोले अरनीको लोकमार्गलाई ठूलो क्षति पुर्यायो। बन्देउ बारबिसे खण्डका ठाउँ ठाउँमा सडक एकातर्फी भएका छन्। बारबिसेदेखि लिपिङसम्मको खण्ड जोखिमपूर्ण छ। खागदल, लार्चा र लिपिङ खोलाहरूमा पक्की पुलहरू बगाएपछि हाल अस्थायी रूपमा मात्रै आवत जावत भइरहेको छ। चालु आर्थिक वर्षमा सो सडकका लागि 1 अरब 23 करोड बजेट विनियोजन भएको थियो, तर हालसम्म पनि बोलपत्र आह्वान हुन सकिरहेको छैन। यस आर्थिक वर्षमा 21 अर्ब 74 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको तातोपानी नाका पुग्ने सो सडक मर्मत सम्भारका लागि तत्काल बोलपत्र आह्वान गरी वर्षात अगाडि नै पूर्व तयारीका लागि आवश्यक प्रबन्ध मिलाउनका लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु।
सम्मान्य सभामुख महोदय, गएको असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण मकवानपुरको इन्द्रसरोवर गाउँपालिकामा रहेको कुलेखानी जलविद्युत आयोजनाको बाँधमा जम्मा भएको पानीलाई बाँध भरिन लागेपछि मात्रै विद्युत प्राधिकरणको केन्द्रीय व्यवस्थापनले तल्लो तटीय क्षेत्रको जोखिमलाई थोरै पनि ख्याल नपुर्याई असाध्यै लापरवाही र गैरजिम्मेवार ढङ्गबाट एकैपटक बाँधका ढोकाहरू खोल्दा इन्द्र सरोवरका हेभी, ठुलो चौर, गोल्डार, ज्यामिरे, सिमले फाँट, सिस्नेरी बजार क्षेत्रका सडक, बस्ती, प्रहरी चौकी, सिँचाइ, खानेपानी लगायत ठुलो क्षति, विभिन्न संरचनाहरूमा ठुलो क्षति भएको छ। 6 जना बाल खेलाडीहरूको मृत्यु समेत भएको छ। त्यसैले सभामुख महोदय, प्राधिकरणको तर्फबाट लापरवाही गर्नेलाई कारवाही गर्दै क्षतिग्रस्त संरचनाको तत्काल पुनर्निर्माण गर्न र जोखिमको दीर्घकालीन व्यवस्थापनका लागि तल्लो तटीय क्षेत्रका बासिन्दालाई आवश्यक मुआवजा उपलब्ध गराई खेतबारी र बस्तीलाई आवश्यकता आधारमा स्थानान्तरण गर्न सरकारसँग माग गर्दछु। धन्यवाद।
Gokarna forest resort, Hyatt Regency hotel, Yeti Omni, white body खरिद, क्रमशः नक्कली भुटानी काण्ड, गृहबन्धु चिया बगान लगायतका काण्डहरूमा अरबौं रुपियाँ लेनदेन गरेको बाहिर आयो। सबै काण्डहरू संस्थागत रूपमै कानुन मिलाएरै गरिएको थियो। अझ पछिल्लो अवधिमा झापा स्थित गृहबन्धु टी स्टेट कम्बोडियाको टेलिकममा गरेको 32 अर्ब लगानीको कुरा पनि आयो। सबै काण्डहरूमा प्रधानमन्त्रीको नाम जोडिएको छ। सभामुख महोदय, आफ्नो विचार आफ्नो बारेमा प्रश्न उठेपछि समिति बनाउनु पर्ने हो, तर बोल्ने अभिव्यक्ति दिने व्यक्तिहरूलाई विभिन्न मुद्दा लगाएर थुन्ने, जेल कोच्ने, अभियुक्त बनाएर हेरेसमेन्ट गर्ने।
हस्पिटलहरूलाई बिमा बापत भुक्तान गर्नुपर्ने पैसा सरकारले भुक्तान नगर्दा करोडौँ बक्यौता भएको छ र बिरामीलाई बिमाको सुविधा दिन नसकेको अस्पतालका प्रशासनहरूले बताइरहेका छन्। करोडौँ रुपियाँ बाँकी बक्यौता रहेको आफ्नो स्रोतबाट हस्पिटलले खर्च गर्न नसक्ने अवस्था र यो मारमा सर्वसाधारण पर्नुपर्ने यो कस्तो व्यवस्था हो? म सरकारलाई सम्मान्य सभामुख मार्फत जिम्मेवार बन्न अनुरोध गर्न चाहन्छु। स्वास्थ्य उपचारबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त गरियोस्। यसका लागि तुरन्त बिमा बापत राज्यले उपलब्ध गराउनु पर्ने बक्यौता रकम उपलब्ध गराई जनताको स्वास्थ्यप्रति संवेदनशील बनोस्, सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
गएका 7 महिनामा सङ्घीय सरकार कहाँ छ भनेर जनताले दिउँसै बत्ती बालेर खोज्नुपर्ने परिस्थिति सिर्जना भएको छ। सरकार बाढी पीडितमा छैन, सरकार जाजरकोटका भूकम्प पीडितसँग छैन, सरकार विकास सेवामा छैन, सरकार सार्वजनिक सेवा प्रवाह पनि छैन, सरकार अन्तर्राष्ट्रिय जनमतमा पनि छैन र सरकार सहकारी पीडितसँग छैन, लघुवित्तसँग छैन, मिटर ब्याज पीडितसँग पनि छैन। सरकार छ त मात्र भ्रष्ट, बिचौलिया, ठग र भूमाफियासँग छ। उहाँहरूकै सेवामा तल्लिन्छ, उहाँहरूका कुकर्मलाई वैधानिकता दिन अध्यादेश ल्याउन तल्लिन्छ।
संसदमा सहभागी राजनीतिक दलहरूसँगको सहमतिबाट विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अघि बढाउन सभामुख देवराज घिमिरेले आग्रह गरेका छन्। आइतबार सिंहदरबारमा बसेको प्रमुख सचेतकहरूसँगको बैठकमा सभामुख घिमिरेले विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सहमतिका साथ अगाडि बढाउन प्रमुख सचेतकहरूलाई आग्रह गरेका हुन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बैठकमा विधायनसँग सम्बन्धित विधेयकका विषयमा केही विषयहरू बाँकी रहेकाले अगाडि कसरी बढाउने भन्ने बारेमा छलफल भएको बताएका छन्।
नियमावलीमा सच्याइको कुरा सोही अनुसारको विधानसँग सम्बन्धित विधेयकमा पनि त्यसलाई मिलाउनु पर्छ भन्ने कोणबाट केही विषयहरू उठ्यो। त्यो मिलाउनका लागि कसरी जाने भन्ने नै सन्दर्भबाट अहिले छलफल चलाएका, अहिले सम्बन्धित सभामुखजीले छलफल चलाउनु भयो। त्यसैमा अहिले हामी केही छलफल गरेर अस्तिको छलफलको निरन्तरतामा केही साथीहरूले सुझाव राख्ने काम बाँकी छ, आज सुझाव राख्नुहुन्छ र मान्य मन्त्रीज्यूले यस विषयमा सांसदहरू उठाएका जिज्ञासा, उहाँहरूले उठाउनुभएका प्रश्नहरूको बारेमा जवाफ दिनुहुनेछ।
बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा समितिबाट 6 बुँदामा सहमति भएको तर सरकारले 3वटा बुँदा बनाएर ल्याएकोमा आफूहरूको असहमति रहेको बताए। उनले सरकारले संसदको अभ्यास, विधि र प्रक्रियालाई मिचेर विधेयक ल्याएको आरोप लगाए।
हामी 1 बजेदेखि नै सदन सञ्चालन गर्नुपर्ने थियो। अस्ति एउटा विषयवस्तुमा जो सदन रोकिएको थियो त्यो बारेमा सम्मान्यज्यूले चाहिँ कसरी अगाडि बढ्ने भनेर गृह कार्यको लागि हामीलाई यहाँ बोलाउनु भएको थियो। त्यो केही समय चाहिँ आएको छ। सरकारले जसरी हाम्रो संसदको विधि, हाम्रो संसदको अभ्यास, हाम्रो संसदको प्रक्रियालाई उसले चाहिँ मिचेर चाहिँ ल्याएको छ, यो बारेमा यसरी हुँदैन भन्ने कुरा हामीले प्रतिपक्षको तर्फबाट राख्यौँ। फेरि पनि अब संसदलाई अगाडि बढाउनुपर्छ भन्ने कुराकानी छ।
प्रमुख सचेतक पाण्डेले विधेयकबारे संसदमा आफ्ना धारणा राख्न पाउनुपर्ने आफूहरूको माग रहेको पनि बताएका छन्।
सभामुख देवराज घिमिरेले बढ्दो कार्बन उत्सर्जनका कारण पृथ्वीको तापक्रमले नेपाललाई गम्भीर रूपमा प्रभावित बनाएको बताएका छन्। आज काठमाडौँमा सहारा नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालले आफैले नगरेको अपराधको सजाय अहिले भोगिरहेको बताएका हुन्। सभामुख घिमिरेले विश्वका समृद्ध तथा औद्योगिक राष्ट्रहरूले अत्याधिक मात्रामा उत्सर्जन गरेको कार्बनको प्रत्यक्ष असर नेपालको प्राकृतिक सम्पदामा परेको गुनासो गरेका हुन्।
विश्वका समृद्ध तथा औद्योगिक राष्ट्रहरूले अत्याधिक मात्रामा उत्सर्जन गरेको कार्बनको प्रत्यक्ष असर हाम्रो प्राकृतिक सम्पदामा परेको छ। बढ्दो कार्बन उत्सर्जनका कारण पृथ्वीको तापक्रम वृद्धिले नेपाललाई गम्भीर रूपमा प्रभावित बनाएको छ।
सभामुख घिमिरेले जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूका लागि सामना गर्न सरकार, निजी क्षेत्र, नागरिक समाज तथा अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य रहेको बताए। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले जलवायु मैत्री कृषि, नवीकरणीय ऊर्जा र दिगो वन व्यवस्थापनमा लगानी वृद्धि गर्न सरकारले विभिन्न कदम चालिरहेको बताए। उनले किसानका लागि जलवायु सम्बन्धी कोषहरू, सहुलियतपूर्ण ऋण तथा प्रोत्साहनमा आधारित प्रणालीहरूको प्रवर्धन गर्नुपर्ने आवश्यकता औल्याएका छन्।
सरकार, निजी क्षेत्र र विकास साझेदारहरूको सहकार्यमा नवप्रवर्तनात्मक साधन समाधानहरू अघि बढाउन सार्वजनिक र निजी पुँजी परिचालन गर्नु अति आवश्यक छ। नेपाललाई जलवायु परिवर्तनको माध्यमबाट र जलवायु परिवर्तनको प्रभावबाट जोगाउन प्रभावकारी उपायहरू मात्रै मध्ये पुनरुत्पादक बागवानी एक महत्त्वपूर्ण उपाय हो।
मन्त्री ठकुरीले बजार पहुँच विस्तार गर्नु, जलवायु मैत्री प्रविधिहरूको प्रवर्धन गर्नु र अनुसन्धान तथा विस्तार सेवाहरूका लागि लगानी वृद्धि गर्नु अनिवार्य रहेको पनि बताए। पुनः उत्पादक बागवानीको दीर्घकालीन विस्तारका लागि वित्तीय स्रोतको अभाव एक प्रमुख चुनौतीका रूपमा रहेको उनको भनाइरहेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफूहरूले सरकारमा जानका लागि कुनै बार्गेनिङ नगरेको दावी गरेका छन्। आइतबार सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा अध्यक्ष यादवले आफूहरूले अहिले सरकारमा जाने मनस्थितिमा नरहेको बताएका हुन्। उनले अध्यादेशबारे पार्टीले धारणा बनाइसकेको र संसदको कार्यसूचीमा चढ्ने बित्तिकै निर्णय सुनाउने पनि बताएका छन्।
हामीले कहाँ अड्काएको छ त? सरकारले कार्यसूचीबाट आफै फिर्ता लिन्छ, हामीले अड्कायो कसरी भयो? हामी धारणा बनाउँदैछौँ र हाम्रो एकदम सोच सकारात्मक छ, क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताका हितमा हामी अगाडि बढ्छौँ र सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ।
अध्यक्ष यादवले विज्ञहरूसँग अध्यादेशबारे छलफल गरेर धारणा तय भएको पनि बताए। सरकारले हिउँदे अधिवेशनभन्दा अगाडि ल्याएका 6वटा अध्यादेश संसदको कार्यसूचीमा चढ्न सकेको छैन। उपेन्द्र नेतृत्वको जसपा नेपाल राष्ट्रिय सभामा निर्णायक देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले राजनीतिक दलहरूमा युवाहरूको सहभागिता नबढेसम्म राजनीति सत्ताको खेलमा मात्रै सीमित हुने बताएका छन्। आइतबार नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै उनले रूपान्तरणकारी राजनीतिका लागि मूल्य, मान्यता, पारदर्शिता र जिम्मेवारी सहितको नेतृत्व अपरिहार्य रहेको बताए। कार्यवाहक सभापति अर्यालले सरकारले संसद छलेर अध्यादेश ल्याएको व्यक्तिलक्षित निषेध र प्रतिशोधको राजनीति गरेका कारण सरकारप्रति जनताको विश्वास गुमेको दावी समेत गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त रावतले तत्काल प्रधानमन्त्री मन्त्री बन्नका लागि नभई आफूहरू विचार स्थापित गरेर देशलाई निकास दिन राजनीतिमा आएको दावी गरे। उनले नयाँ पार्टी खोलेको केही समयमै नतिजा खोज्नु गलत रहेको समेत बताएका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले मुलुकमा दुई दलीय व्यवस्था सुरु गरेर एकात्मक शासन व्यवस्था सुरुवात गर्ने प्रयास भइरहेको टिप्पणी गर्दै त्यसलाई च्यात्न जरुरी रहेको बताएका छन्। विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बाँस्कोटाले संविधान संशोधन गर्नुभन्दा पहिले राजनीतिक दल र नेताहरूको चरित्र संशोधन गर्नुपर्ने बताइन्। अध्यक्ष बाँस्कोटाले साधारण र जनताको समस्या हल गर्ने किसिमको राजनीतिक चरित्र निर्माण गर्नुपर्नेमा समेत जोड दिएकी छिन्।
संसदीय समितिले शनिबार आगलागी भएको खानेपानी मन्त्रालयको अनुगमन गरेको छ। आज प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले आगलागी भएको खानेपानी मन्त्रालयको मन्त्री प्रदीप यादवको कार्यकक्षको अनुगमन गरेको हो। अनुगमनपछि समिति सभापति दीपक बहादुर सिंहले सिंहदरबार भित्रका कार्यालयहरूको वायरिङदेखि सबै कुरामा जाँच गर्नुपर्ने र यस्ता घटना हुन नदिन पूर्व तयारीका साथ काम गर्नुपर्नेमा जोड दिएका छन्।
आगो लागेको निरीक्षण गर्न आएका थियौँ हामीहरू। पूर्वाधार विकास समितिका सम्पूर्ण मान्यज्यूहरू टिमै आइकन यहाँ निरीक्षण गर्यो। यो घटनाले जनधनको चाहिँ जनको चाहिँ क्षति भएन, केही धनको क्षति भयो, डकुमेन्टहरू केही पनि आगो लागेको छैन भनिकन मन्त्रीज्यू स्वयंले भनिसक्यो। अब यो घटनाले सिंहदरबारभित्रका सम्पूर्ण कार्यालयहरूको वायरिङदेखि लिएर पहिलादेखि नै हाई एलर्टमा बस्नुपर्छ भन्ने कुरो महसुस समितिले गरेको छ।
आगामी दिनमा पूर्व तयारीका साथ काम गर्न महसुस देखिएको संसदीय समितिको निष्कर्ष छ। शनिबार बिहान खानेपानी मन्त्री यादवको कार्यकक्षमा आगलागी भएको थियो। आगलागीबाट महत्त्वपूर्ण कागजातमा क्षति नपुगे पनि दुईवटा टेलिभिजन, एउटा कम्प्युटर, डेस्कटप, पानी तताउने मसिन, टेबल, सोफा, कुर्सी, कार्पेट लगायत जलेका थिए। विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। नारायणगढ मुगलेन सडक खण्डको सेती दोभानमा आज बिहान भएको बस दुर्घटनामा परी घाइते हुनेको संख्या 25 पुगेको छ। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि चितवन मेडिकल कलेजमा भर्ना गरिएको छ। घाइतेमध्ये 10 जना महिला र 10 जना पुरुष रहेका छन्। बसमा 30 यात्रु चढेकोमा 2 जना गम्भीर घाइते छन्। 5 जना यात्रु सकुशल रहेको प्रहरीले जनाएको छ। 13 जनाको अवस्था सामान्य छ। नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको लु प्र 03 001 ख 0077 नम्बरको बस सेती दोभानमा सडकबाट खोल्सीमा खसेर दुर्घटना भएको हो। बसको टायर पञ्चर भएर दुर्घटना भएको बताइएको छ। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। मनाङको चामे गाउँपालिका 1 तिमाङ जंगलमा लागेको डढेलो 10 दिनसम्म पनि नियन्त्रणमा हुन सकेको छैन। यही माघ 18 गते बेलुकादेखि लागेको डढेलो जटिल भूगोलका कारण नियन्त्रण गर्न नसकिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। तिमाङ जंगलमा लागेको डढेलो जटिल भौगोलिक संरचनाका कारण नियन्त्रणमा लिन नसकिएको प्रमुख जिल्ला अधिकारी मातृका आचार्यले बताए। डढेलो नियन्त्रणका लागि जिल्लाका सबै सुरक्षा संयन्त्र परिचालन गरिएको प्रशासनले जनाएको छ। डढेलो समयमा नियन्त्रणमा लिन नसक्दा जंगलमा रहेका भेडा, च्याङ्रा, याक, चौरीका चरन क्षेत्र नष्ट भएको छ। आगलागीबाट जंगलमा भएका सल्लाहको काठ, धुपी जस्ता बहुमूल्य तथा औषधीय जडीबुटीको विनाश भएको छ। आगलागी बस्तीभन्दा टाढाको जटिल भूगोलमा लागेकाले नियन्त्रणमा समस्या भएको छ। अन्यत्र आगो नफैलियोस् भनेर सुरक्षित गर्ने काम भने गरिसकेको भन्दै सुरक्षा निकायले बस्तीमा आगलागीको जोखिम नरहेको जनाएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले हिउँ पर्ने स्थानमा हिउँ नपर्नु, सुक्खा हुनु लगायतका कारणले आगलागी भएको भन्दै सुक्खा बढी भएको आगो नियन्त्रणमा लिन नसकिएको जनाएको छ। सुक्खा याम हिउँ नपर्नु, वन जंगलमा रहेका सुकेका ठुटा लगायत कारणले आगो लागेको अनुमान गरिएको छ। यसअघि 2077 मङ्सिरमा लागेको आगो 2 महिनापछि मात्रै नियन्त्रणमा आएको थियो। उक्त आग लागेका कारण मनाङको 1200 हेक्टर क्षेत्रफल वन जंगल नष्ट भएको थियो। तिमाङ जंगलमा लागेको डढेलो नियन्त्रणमा तिनै तहका सरकारले यथाशीघ्र प्रभावकारी पहल गर्नुपर्नेमा स्थानीयको जोड छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रजातन्त्र दिवसलाई जनस्तरबाट मनाउने तयारी गर्न प्रधानमन्त्रीको निर्देशन, मुलुकमा परिवर्तन ल्याउने दिन भव्य रूपमा मनाउनु पर्ने भनाई।
7 साललाई नेपालको राजनीतिक आन्दोलनको इतिहासमा।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्नुपर्नेमा मन्त्री गुरुङको जोड।
व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्दछु।
विकसित मुलुकले गरेको कार्बन उत्सर्जनको सजाय नेपालले भोग्नु परेको सभामुखको गुनासो, चुनौती सामनाका लागि सहकार्य गर्न आह्वान।
गम्भीर रूपमा प्रभावित बनाएको छ।
सरकारमा जानका लागि कुनै बार्गेनिङ नगरेको जसपा अध्यक्ष यादवको दावी, अध्यादेशबारे पार्टीले धारणा बनाइसकेको भनाई।
कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ।
पूर्व राजा ज्ञानेन्द्र शाह परिवारका सदस्यसहित पोखरामा विभिन्न शक्तिपीठहरूको भ्रमण गर्ने कार्यक्रम। र 3 स्टार आहारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश, मच्छिन्द्र क्लब टाई ब्रेकरमा 4-2 पराजित। अब बाँकी खबर। पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा पुगेका छन्। आइतबार परिवारका सदस्यसहित समिट एयरको चार्टर जहाजबाट शाह पोखरा पुगेका हुन्। पोखरामा समर्थकहरूले शाहको भव्य स्वागत गरेका थिए। उनीहरूले राजतन्त्रको पक्षमा नाराबाजी समेत गरेका थिए। आज शाह रूपाकोट रिसोर्टमा बस्ने बताइएको छ। सोमबारदेखि शाहले शक्तिपीठहरूको भ्रमण गर्ने तालिका छ। दुई साता पोखरामा बस्ने पूर्व राजा शाहले शुभेच्छुकसँग भेटघाट गर्ने पनि जनाइएको छ। मुटुरोग विशेषज्ञ डाक्टर अवनीभूषण उपाध्यायद्वारा लिखित पुस्तक मान्छेको मुटु लोकार्पण गरिएको छ। आइतबार काठमाडौँ नक्साल स्थित एक होटलमा पुस्तक लोकार्पण गरिएको हो। पुस्तकमा सामान्य मानिसले बुझ्ने गरी मुटु सम्बन्धी प्राविधिक ज्ञानसहितको जानकारी समावेश गरिएको छ।
यो चाहिँ अलिक टेक्निकल मान्छेहरूलाई काम लाग्ने खालको, मुटु सम्बन्धी, मुटुको स्वास्थ्यलाई बचाउन के गर्नुपर्छ, के गर्दा मुटु रोग लाग्छ, कसरी बच्ने हो, यसो उपायहरू के हो, मुटु भने के, कहाँ बस्छ, कति काम गर्छ, यी सब कुराहरू आफ्नो चाहिँ चिन्ता, चिन्तन, मन, प्रेमसित मुटुको के सम्बन्ध छ, यी सब जेनरल कुराहरू समेटेर भरसक साधारण भाषामा धेरैले बुझ्ने गरेर त्यो कुरा मैले एउटा लेख्न कोसिस गरेको छु।
प्रश्नका रूपमा कतिलाई भ्रम पनि होला मुटुको बारेमा कतिपय कुराहरू, कतिलाई अज्ञानता होला। यो कुरालाई उहाँले यो पुस्तकमा प्रश्न उत्तरको माध्यमबाट समेट्नु भएको छ। धेरै कुरा समेट्ने प्रयास गर्नुभएको छ।
पुस्तक मुटुको बारेमा जानकारी लिन र मुटुमा लाग्ने रोगहरूबाट बच्नका लागि उपयोगी हुने जनाइएको छ। कैलालीको घोडाघोडी नगरपालिकाका किसानहरू छाडा पशु चौपाया व्यवस्थापनमा जुटेका छन्। छाडा पशु चौपाया व्यवस्थापन नहुँदा हैरानी हुन थालेपछि किसान आफै व्यवस्थापनमा लागेका हुन्। किसानहरूको कदम सम्मानजनक भएको भन्दै नगरपालिकाले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
कैलालीमा सामुदायिक पशु चौपाया व्यवस्थापनमा किसानहरू जुटेका छन्। सामुदायिक पशु चौपाया व्यवस्थापन नहुँदा कृषकलाई हैरानी हुनुका साथै सडक दुर्घटनाको जोखिम बढेपछि जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 10 का किसान चौपाया व्यवस्थापनमा जुटेका हुन्। दुध दिउन्जेलसम्म गाई पाल्ने र दुध दिन छोडेपछि जथाभावी छोड्ने प्रवृत्तिका कारण सडक दुर्घटनाको जोखिम बढेको छ भने लगाएको खेतीबाली किसानहरूले भित्र्याउन पाएका छैनन्।
सबभन्दा पहिला छाडा पशु चौपायाहरू यिनीहरूको व्यवस्थित भएन र यिनीहरू लापरवाहीले छाडा छाडिए। यहाँ 10 नम्बर वडाका सम्पूर्ण किसानहरूको बाली नाली, धान, गहुँ, मकै जुन बाली जुन समयमा लगाए पनि ती मिहिनेत गरेर भनौँ न कुनै सङ्घ संस्थाबाट ऋण लिएर उनीहरूले बाली नाली उत्पादन गर्छन्। त्यो उत्पादन गरेर तिनीहरूले त्यसको फल पाएका छैनन् सर अहिलेसम्म।
वडा नम्बर 10 को आमखोयामा 40 लाखको लागतमा गौशाला निर्माण भए पनि व्यवस्थित नहुँदा अवस्था जस्ताको त्यस्तै छ। छाडा छोडिएका सामुदायिक पशु चौपायाले लगाएको खेतीबाली प्रत्येक सिजनमा सखा पार्न थालेपछि स्थानीय किसानहरूले खेतीपाती नै गर्न छोडिसकेका छन्।
यहाँ अहिले गोठाला खेताला आएका कोही छैनन्, अझ छाडै छन्, बिसियार छन्, बिजोग छ। यिनको कुन हिसाबले चाहिँ यिनीहरूको संरक्षण हुन्छ? यिनीहरूको अब यो छोडुवा गाईको पिरले गर्दाखेरि कसैका 1 कट्ठा, कसैको 5 कट्ठा, कसैको 10 कट्ठा, कसैको बिघा यसरी जग्गा जमिन भएको पनि बाँझो छोडेर बेङ्गलोरतिर, कोही कता इन्डियातिर भासेका छन्, कोही विदेशतिर जान्छन्।
सामुदायिक पशु चौपायाको समस्या घोडाघोडी नगरपालिकामा मात्र नभई अन्य ठाउँमा पनि छ। पशु चौपायाका कारण किसानले बेहोर्नु परेको दुःखलाई मध्यनजर गर्दै गौशाला निर्माण गरिदिएको वडा अध्यक्ष विजय स्वारले बताए। संरचना निर्माण भइसकेपछि त्यसको दायित्व किसानले बोध गर्नुपर्ने उनले बताए।
40 लाखको चाहिँ काम यहाँ यो बनाएको यहाँको किसान र पब्लिकको लागि हो। सरकारले कुनै कुरा पनि गरिदिने हो। मैले मेरो बाली नाली केयर गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ बुझ्नु पर्यो नि, हैन? अनि यसको लागि चाहिँ यो धेरैचोटि चाहिँ धेरै किसानहरूलाई ल तपाईँहरू जिम्मा लिनुहोस् र तपाईँहरू यसलाई चाहिँ उ गर्नुहोस् भन्दाखेरि र यो सामुदायिक वनलाई पनि हामीले चाहिँ ल तपाईँहरू लिनुहोस् भनेर एउटा एक किसिमको चाहिँ कुरा पनि भएको छ। तर योमा चाहिँ इन्ट्रेस्ट चाहिँ कसैले पनि नदिएको। जब हामीले यत्रो लगानी लगाएर चाहिँ यो राज्यको पैसा त चाहिँ पब्लिकको हो नि।
छाडा छोडिएका पशु चौपायाले अवस्था झन विकराल बन्दै जान थालेपछि ओडाका सम्पूर्ण टोलगत किसान समूहले एक मञ्चबाट यसको व्यवस्थापनमा आफै जुट्ने प्रतिबद्धता जनाएका हुन्। चौपायाको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न आमखोयामा रहेको गौशालालाई व्यवस्थित गरी घाँस, भुस, पराल र कर्मचारीको व्यवस्थापन गर्ने निर्णय गरिएको छ। किसानले थालेको अभियानलाई नगरपालिकाको भरपूर साथ सहयोग रहने नगर प्रमुख खडक रावतले बताए।
समाधान कर्ता पनि हामी नै हौँ, यो समस्याको सिर्जनाकर्ता पनि हामी नै हौँ। समाधान गर्नका लागि कोही बाहिरको मान्छे आएर गर्दैन, समाधान पनि हामी नै मिलेर गर्नुपर्दछ। यो समाधानका लागि तपाईहरूले नागरिक स्तरबाट, जनस्तरबाट जुन प्रयास गर्नुभएको छ, जुन प्रयत्न गर्नुभएको छ, त्यो प्रयास र त्यो प्रयत्नका लागि स्थानीय सरकारको प्रमुखका हैसियतले म तपाईहरूलाई सम्मान गर्न चाहन्छु।
ओडाभित्रका किसानहरूले मासिक 50 रुपैयाँ पशु चौपाया व्यवस्थापनका लागि दिनुपर्नेछ। त्यसबाट गौशालामा राखिने चौपायाको दानापानी र कर्मचारीको व्यवस्थापन गरिनेछ। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
साँखुस्थित साली नदीमा माधव नारायणको एक महिने कठोर व्रत गरिरहेका व्रतालु शनिबार बेलुकी चाँगु नारायणको परदेश यात्रामा निस्किएका छन्। माघ शुक्ल एकादशीका दिन साँखुबाट चाँगु नारायण स्नानको यात्रा गर्ने व्रत विधि रहेको छ। माघ शुक्ल द्वादशीका दिन व्रतालुले चाँगु नारायण मन्दिर मुनिको जंगलमा रहेको पोखरीमा स्नान गरी चाँगु नारायणमा साँखुबाट बोकेर लगिएका माधव नारायणको पूजा आराधना गर्ने परम्परा छ। परदेश यात्रा सकी व्रतालु चाँगुबाट साँखु फर्कने परदेश यात्राको नियम छ। आज साँखु फर्कने व्रतालुले त्यही भोजन गर्न पाउनेछन्। माघ शुक्ल नवमी अर्थात् द्रोण नवमीका दिन व्रतालुलाई खीर खुवाइएको थियो। व्रतालुले माघ कृष्ण त्रयोदशीदेखि परदेश यात्रा सुरु गरेका थिए। माघ कृष्ण चतुर्दशीका दिन साँखुबाट वज्रयोगिनी र पशुपति गइन्छ। त्यसको भोलिपल्ट पशुपतिबाट फर्पिङ बास हुन्छ। अर्को दिन फर्पिङबाट साँखु बास बसिन्छ। माघ शुक्ल प्रतिपदामा यो यात्रा निस्कन्छ। माघ शुक्ल तृतीयादेखि फेरि साँखुबाट पनौती पुगी एक रात बास बसिएको थियो। भोलिपल्ट पनौतीबाट साँखु फर्कने परम्परा छ। साँखुमा श्री पञ्चमी र लगता सप्तमी पर्व मनाइएको थियो। लगला सप्तमी पर्व मनाइएको थियो। परदेश यात्रामा व्रतालुले खाली गोडा पैदल हिँडेर परदेश यात्रा गर्ने व्रत विधि छ। माधव नारायण व्रत कठोर व्रत मध्येमा पर्छ। कठोर व्रत भए पनि व्रतालुले सहज रूपमा यसको अभ्यास गर्दै आएका छन्। पूर्वी नेपालमा रहेको ऐतिहासिक र रहस्यमय स्थल बुढा सुब्बा मन्दिरमा भक्तजनको संख्या बढ्दै गएको छ। हिउँद्याम लागेसँगै देशका विभिन्न स्थानबाट मन्दिर दर्शनका लागि पुग्ने भक्तजनको संख्या ह्वात्तै बढेको हो। मन्दिरभित्र रहेका यी दुईवटा माटाका ढिस्काहरू नै बुढा सुब्बाको समाधिस्थल मानिन्छ। भक्तजनहरू यी ढिस्कालाई पूजाआजा गर्दछन्। विशेष गरी शनिबारको दिन मन्दिरमा ठूलो संख्यामा भक्तजनको घुइँचो लाग्छ। कुखुरा, सुँगुर लगायतका बलिहरू चढाएर पूजा गर्ने चलन पनि रहेको छ। धरानको विजयपुरमा अवस्थित यो मन्दिर आस्था, इतिहास र किंवदन्तीका कारण लोकप्रिय रहेको छ। बुढा सुब्बाको दर्शन गर्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। मनोकामना पूरा भएपछि भक्तजनहरू यहाँ विशेष गरेर पशुबलि चढाउने परम्परा पनि मान्दै आएका छन्। बुढासुब्बा मन्दिरको अर्को अद्भुत विशेषता भनेकै यहाँ पाइने बाँसका बोटहरू जसको टुप्पो छैन। जनश्रुति अनुसार बुढा सुब्बाले गुलेलीले मट्याङ्ग्रा हानेर बाँसको टुप्पो भाँचिदिएका थिए। त्यसपछि यहाँका बाँसहरू टुप्पा बिना नै बढ्न थालेको किंवदन्ती छ। पहिले प्रेमी प्रेमिकाहरू बाँसमा आफ्नो नाम लेखेर प्रेम सफल हुने विश्वास राख्थे, तर बाँस मर्न थालेपछि अहिले यो चलन रोकिएको छ। अहिले भक्तजनहरू बाँसमा धागो बाँध्ने गर्छन्, जसले प्रेम सफल हुन्छ भन्ने विश्वास गर्ने गरिन्छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर।
दोलखा र रामेछापको सिमानामा पर्ने महाभारत अन्तर्गतको सबैभन्दा अग्लो सैलुङ डाँडा पर्यटकको रोजाइको केन्द्र बन्दै गएको छ। पर्यटन वर्षको सुरुवात भएसँगै दोलखाको सैलुङ गाउँपालिका र रामेछापको दोरम्ब गाउँपालिकाको सिमानामा पर्ने सैलुङ डाँडामा आन्तरिक तथा बाह्य पर्यटकको भिड लाग्ने गरेको छ। केही समय अघिसम्म ओझेलमा परेको सैलुङ पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको नयाँ आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको छ।
पर्यटन चाहिँ अहिले धेरै नै व्यापकै बढिरहेको छ। अहिले कालिम्चोकभन्दा सैलुङमा बढी पर्यटकहरू बढिरहेको छ। सैलुङको विशेषता भने चाहिँ एकदम रोमान्टिक ठाउँ, 108वटा डाँडा घुम्न पाउने, मठ मन्दिर देव देवताहरू सबै हेर्न पाउने, घुम्न पाउने, 70% हिमाल देख्न पाउने अनि त्यत्तिकै आकर्षित हुने।
डाँडाको एउटा ओढारमा रहेका सैलुङ्गेश्वर महादेवको दर्शन गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। मन्दिर नजिकै गोदावरी र धर्म नामका दुईवटा गुफा छन्। पर्यटकलाई लक्षित गरी सैलुङ गाउँपालिकाले सैलुङ विकासका लागि गुरु योजना निर्माण गरी धमाधम पूर्वाधार विकासको काम गरिरहेको छ। किंवदन्ती अनुसार तत्कालीन बौद्ध गुरुले मुठी मुठी चामल राखेका थिए। त्यही मुठी बढेर थुम्का बनेको विश्वास गरिन्छ। डाँडामा चैत्य गुरु पाइला र सैलुङ्गेश्वरको मन्दिर छ। त्यसैले सैलुङ हिन्दू र बौद्ध मार्गीको साझा तीर्थस्थल बनेको छ। यहाँ जनै पूर्णिमा अघि बौद्ध मार्गीको भिड लाग्छ भने बाला चतुर्दशीमा हिन्दूको भिड लाग्ने गर्दछ। अबको पालो एभिन्युज एट बिजनेस। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले 1000 टनसम्मको पानी जहाज भारतको कोलकाताबाट हाजीपुर हुँदै गण्डक ब्यारेज नारायणी नदी हुँदै देवघाटसम्म ल्याउन सके नेपाललाई ठूलो आर्थिक लाभ हुने बताएका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले पानी जहाज कोलकाताबाट देवघाटसम्म ल्याउन प्राविधिक रूपमा सम्भव देखिएको पनि बताए। उनले पानी जहाज योजना पूरा गर्न सके नेपाललाई ठूलो आर्थिक लाभ हुने र जल यातायातको क्षेत्रमा एउटा कोसेढुङ्गा साबित हुने दावी समेत गरे।
NW37ले नेपालको गण्डक ब्यारेज नजिकबाट सुरु भई हाजीपुरसम्म पुगी त्यहाँबाट गङ्गा हुँदै कोलकातासम्म पुग्न सकिन्छ। जसअनुसार कोलकाताबाट 1000 टनसम्मको पानी जहाज हाजीपुरबाट गण्डक ब्यारेज नारायणी नदी हुँदै देवघाटसम्म पुर्याउन प्राविधिक रूपमा सम्भाव्य देखिन्छ र सो गर्न सकेको खण्डमा नेपाललाई ठूलो आर्थिक लाभ हुने र जल यातायातको क्षेत्रमा एउटा कोसे ढुङ्गा साबित हुनेछ।
मन्त्री दाहालले 1000 टनसम्मका पानी जहाजहरू कोशी र कर्णालीबाट समेत नेपाल भित्र्याउन सकिने बताए। त्यसका लागि नेपाल भारत बीच सहमति भएको पनि उनले जानकारी दिए। दाहालले जवाफ दिएसँगै राष्ट्रिय सभाबाट पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सर्वसम्मतले पारित भएको छ। विधेयक पारित भएसँगै समुद्रहरूमा नेपाली ध्वजावाहक पानी जहाज सञ्चालनको ढोका खुलेको छ। त्यस्तै नेपालभित्रका नदी तथा जलाशयहरूमा सञ्चालन हुने जलयान तथा पानी जहाजहरू नियमन र व्यवस्थाका लागि समेत कानुनी आधार तय हुनेछ। पर्वतको जलजला गाउँपालिकाले उद्यमीहरूको लगानीमा सघाउन सहुलियत ब्याजदरको घुम्ती कोष मार्फत ऋण लगानी गर्न थालेको छ। गाउँपालिकाले आर्थिक वर्ष 2081-82 मा स्वीकृति वार्षिक कार्यक्रम अन्तर्गत 13,75,000 रुपैयाँ लगानी गरेको हो। जमिन र जनशक्ति भएका तर ससानो पुँजी अभावका कारण पेसा व्यवसाय सञ्चालन गर्न तथा विस्तार गर्न नसकेका उद्यमीहरूलाई घुम्ती कोषले ठूलो राहत दिएको छ।
हाम्रोमा चाहिँ गाउँपालिकाबाट 139वटा टोल विकास संस्थाबाट सिफारिस भई 38 समूह चाहिँ यहाँ सिफारिस भएर आउनुभयो, 38 उद्यमीहरू। त्यो 38 उद्यमीमध्ये कुन उद्यमीले चाहिँ के आधारमा माग्नु भएको छ र उहाँको त्यहाँको अवस्था चाहिँ अहिले कस्तो छ, उहाँको उद्योगको अवस्था कस्तो छ, उहाँले लगानी गर्न चाहेको ठाउँ कस्तो छ, कतिको चाहिँ उत्पादनसँग जोडिएको छ भनेर चाहिँ हाम्रो चाहिँ अनुगमन समितिले हेरेर यो रिपोर्ट बुझाउनु भएको छ।
उद्यम, उद्यमी र उद्यमशीलता गरेर तिनवटा शब्द केन्द्रित र व्यवसाय केन्द्रित पनि छ। सर्वप्रथम त हाम्रो यो भूगोलमा कृषि क्षेत्र गर्ने उद्यमीहरू अलि बढी नै भएको भएर र गैर कृषि क्षेत्रमा पनि बिस्तारै आकर्षण भएको अवस्था देखिन्छ। तर प्राथमिकरणमा हामीले कृषिलाई पहिलो प्राथमिकता राखेर जसलाई जहाँ यहीँ केही पेसा व्यवसाय गर्दै आएका, विदेशमा रोजगारी गुमाएका, यहीँ पनि आर्थिक स्रोतको अभावका कारणबाट पेसा व्यवसायलाई विस्तार गर्न नसकेका त्यस्ता उद्यमीहरूलाई सहुलियत ब्याज दरको ऋण प्रवाह गर्ने कार्यक्रम अनुसार नै यो कार्यक्रम अगाडि बढेको हो।
घुम्ती कोष शीर्षकमा विनियोजन भएको 9 लाख गत आर्थिक वर्षमा लगानी गरिएको ऋणको पहिलो चौमासिक साबा फिर्ता बापत तथा खुद ब्याज गरी 2,43,000 तथा गत माघ महिनासम्म असुल भएको छ। दोस्रो किस्ताको साबा फिर्ता र खुद ब्याजबाट प्राप्त भएको 2,38,500 रुपैयाँ गरी कुल 13,81,500 रुपैयाँ सङ्कलन भएको थियो। यो मध्येको 13,75,000 रुपैयाँ उद्यमीहरूलाई लगानी गरिएको हो। सो रकम 13 जना उद्यमीहरूलाई 1 लाख रुपैयाँका दरले र एकजनालाई 75,000 रुपैयाँ ऋण दिइएको छ। अबको पालो कृषि खबर। गाउँमै बसेर पशुपालन गर्दा पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण मोरङका एक किसानले देखाएका छन्। रतुवामाई नगरपालिका 5 स्थित गोविन्दपुरका 3 वर्ष अगाडिदेखि रमेश मैनालीले समर कृषि फर्म सञ्चालन गरेर राम्रो आम्दानी गरिरहेका छन्। उनको फर्ममा रहेका 17वटा गाईले अहिले दैनिक 200 लिटर दुध दिने गरेका छन्।
यो पशुपालनमा चाहिँ अब मुख्य कुरो आहारको जोगाड गर्नु सक्नु पर्यो सुरुमा। त्यसपछि आहारको जोगाड भइसकेपछि अलिकति चुनौतीहरू कम हुन्छ। यसमा चाहिँ अब आहार राम्रो भइसकेपछि गाईहरूमा दुधको उत्पादनहरू आफूले भने जस्तो लिन सकिन्छ।
यहाँ बुवाहरू चाहिँ काठमाडौँ हुनुहुन्थ्यो, छोडेर जानुभएको 10 वर्ष पछाडि फेरि मेरो हस्बेन्डको चाहिँ चाहना थियो गाई फार्म खोल्ने, अनि उहाँको इच्छाको लागि भए पनि काठमाडौँको सबै थोक छोडेर हामी यहाँ गाउँ फर्केको 10 वर्ष पछाडि।
गाउँमा रहेको जग्गाहरूलाई ठेक्कामा दिएर रोजगारीका लागि सहर छिरेका मैनाली गाउँ फर्किएपछि सुरु गरेको व्यवसायबाट पछाडि फर्कनु परेको छैन। उनले 8 बिघा आफ्नो खेतमा 4 बिघा थप भाडामा लिएर पशुपालन गरिरहेका हुन्। सुरुमा व्यवसाय सफल हुने या नहुने चिन्तामा रहेका मैनालीलाई अहिले भने खुसी मिलेको छ। उनले उत्पादन गरेको दुध जीवन विकास संस्थाले खरिद गर्ने गरेको छ। केही मात्रामा दुध गाउँमै पनि बिक्री हुने गरेको छ, तर दुधको भुक्तानी समयमा नआउँदा भने समस्या हुने गरेको मैनालीको गुनासो छ। रतुवामाई नगरपालिकाले पनि खासै सहयोग नगरेको उनको गुनासो छ। पशुपालनसँगै खेतमा घाँस मकै लगाएर थप व्यवसायलाई मैनाली दम्पतिले अघि बढाएका छन्। गाईको दुध बिक्री गरेर मासिक सबै खर्च कटाएर मासिक 1 लाख रुपैयाँसम्म आम्दानी हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रजातन्त्र दिवसलाई जनस्तरबाट मनाउने तयारी गर्न प्रधानमन्त्रीको निर्देशन, मुलुकमा परिवर्तन ल्याउने दिन भव्य रूपमा मनाउनु पर्ने भनाई।
7 साललाई नेपालको राजनीतिक आन्दोलनको इतिहासमा।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्नुपर्नेमा मन्त्री गुरुङको जोड।
व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्दछु।
विकसित मुलुकले गरेको कार्बन उत्सर्जनको सजाय नेपालले भोग्नु परेको सभामुखको गुनासो, चुनौती सामनाका लागि सहकार्य गर्न आह्वान।
गम्भीर रूपमा प्रभावित बनाएको छ।
सरकारमा जानका लागि कुनै बार्गेनिङ नगरेको जसपा अध्यक्ष यादवको दाबी, अध्यादेशबारे पार्टीले धारणा बनाइसकेको भनाई।
कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ।
पूर्वराजा ज्ञानेन्द्र शाह परिवारका सदस्यसहित पोखरामा विभिन्न शक्तिपीठहरूको भ्रमण गर्ने कार्यक्रम। र 3 स्टार आहारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश, मच्छिन्द्र क्लब टाई ब्रेकरमा 4-2 ले पराजित। अबको पालो एभिन्युज at sports. 3 star club 24औं आहारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। कास्कीको पोखरा रङ्गशालामा आइतबार सम्पन्न क्वार्टर फाइनलमा 3 स्टारले टाई ब्रेकरमा मच्छिन्द्र फुटबल क्लबलाई 4-2 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको हो।
फाइनल प्रवेश गर्न थ्री स्टारले भारतको थन्डरबोल्ड नर्थ युनाइटेडसँग खेल्नेछ। निर्धारित समय गोलरहित बराबरीमा सकिएको थियो। त्यसपछि 30 मिनेटको अतिरिक्त समय थप गरिएको थियो। अतिरिक्त समयमा पनि कुनै गोल हुन नसकेपछि खेल टाई ब्रेकरमा पुगेको हो। प्रतियोगिता अन्तर्गत सोमबार विभागीय टोली त्रिभुवन आर्मी क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। अबको पालो खास खास खबर। काठमाडौँको दक्षिणकाली नगरपालिका 4मा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 40 जना घाइते भएका छन्। मृत्यु हुनेमा स्कुल बसका चालक दक्षिणकाली नगरपालिका 4का 35 वर्षीय रामकृष्ण थापा मगर र सोही ठाउँका 8 वर्षीय बालक विपिन श्रेष्ठ रहेका छन्। कुम्भ मेलामा तीर्थयात्री बोकेको बस सुर्खेतमा दुर्घटनामा परेको छ। सुर्खेतको भेरी नगरपालिका 5 स्थित सानो खोलामा भे 1 ख 4331 नम्बरको यात्रुवाहक बस दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते भएकाहरूलाई कोहलपुर अस्पताल पठाइएको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल विधेयक फिर्ता गर्न माग गर्दै प्रदर्शन भएको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा अनलाइन टिभी पत्रकार संघ नेपालको अग्रसरतामा प्रदर्शन गरिएको हो। प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले जनताको मुख नथुन, सरकारबाट झरेपछि तिमी आफै बोल्नुपर्छ लगायतका प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। प्रतिनिधि सभाबाट सरकारले आर्थिक कार्यविधि तथा वित्तीय मुगलेनमा ट्रक दुर्घटना हुँदा 19 खसी बोका च्यापिएर मरेका छन्। इच्छाकामना गाउँपालिका 4 लेबाटार नजिकै बर्दियाबाट काठमाडौँतर्फ खसी बोका लिएर गइरहेको भे 1 ख 2362 नम्बरको मिनी ट्रक सडकमा पल्टिँदा त्यसमा रहेका 143वटा खसी बोकामध्ये 19वटा च्यापिएर मरेका हुन्। दुर्घटनामा मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। आदरणीय दर्शकवृन्द, काठमाडौँको बुढा नीलकण्ठ 3 स्थित दोर्जे शेर्पाको घरमा जुवा खेलिरहेको अवस्थामा प्रहरीले छापा मारेको छ। हामीले यो दृश्यमा देखाइरहेका छौँ, प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर प्रहरीको टोलीले काठमाडौँको बुढा नीलकण्ठ 3 स्थित दोर्जे शेर्पाको घरमा जुवा खेलिरहेको अवस्थामा विभिन्न व्यक्तिहरू रहेको सूचनाका आधारमा प्रहरीले छापा मारेको हामी दृश्य देखाइरहेका छौँ र थप विवरणका लागि हामी यतिखेर दृश्यमा देखाइरहेका छौँ। यसको थप विवरण भने केही बेरपछि हामी फेरि देखाउनेछौँ र यतिखेर प्रत्यक्ष रूपमा हामी देखाइरहेका छौँ। थप विवरण भने अहिले सार्वजनिक भइसकेको अवस्था छैन। आदरणीय दर्शकवृन्द, काठमाडौँको बुढा नीलकण्ठ 3 स्थित दोर्जे शेर्पाको घरमा दर्शकवृन्द, हामी दृश्यमा देखाइरहेका छौँ यतिखेर काठमाडौँको बुढा नीलकण्ठ 3 स्थित दोर्जे शेर्पाको घरमा प्रहरीले छापा मारेको छ। त्यहाँ जुवा खेलिरहेको अवस्थामा प्रहरीले छापा मारेको हो। आदरणीय दर्शकवृन्द, हामी दृश्यमा देखाइरहेका छौँ जुवा खेलिरहेको जुवाखालमा कतिजना थिए भन्ने अहिले यकिन विवरण आइसकेको छैन। विस्तृत विवरण देखाउने हामी कोसिस गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर काठमाडौँको बुढा नीलकण्ठ 3 स्थित दोर्जे शेर्पाको घरमा
भन्दा पनि यहाँहरूले कोअपरेट गरिदिनु होला। हामी प्रोसेसिङ गरिसकेपछि भोलि हामी यसको प्रेस रिलिज गर्छौँ। धन्यवाद।
प्रहरीले छापा मारेको छ। जुवाको खालबाट कतिजनालाई नियन्त्रणमा लिएको छ भन्ने विस्तृत विवरण यतिखेर प्राप्त भइसकेको छैन। आदरणीय दर्शकवृन्द, हामी दृश्यमा देखाइरहेका छौँ काठमाडौँको बुढा नीलकण्ठ 3 स्थित दोर्जे शेर्पाको घरमा जुवा खेलिरहेको सूचनाका आधारमा प्रहरीले छापा मारेको छ र छापा मार्दा कतिजनालाई पक्राउ गरेको छ भन्ने यतिखेर विस्तृत विवरण आउन बाँकी रहेको छ। यो प्रत्यक्ष प्रसारण हामीले देखाइरहेका छौँ। अबको पालो एभिन्युज 8 मौसम। पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा आंशिक बदली रही बागमती र मधेस प्रदेशमा कुहिरो लाग्यो। आज राति कोशी, कर्णाली, सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीचमा मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।